भगवान्ले साथ दिनुभयो भने के त गर्न सकिन्छ कि।
मुखसुख धोएर आएको अरे फ्रेस भएर। जब म यहाँ सिरकभित्र पसेँ नि, फेरि निन्द्रा लाग्यो। अब म हिँड्छु, यहाँ बसेर पढौँला सोचेको थिएँ, निन्द्रा लाग्दो रहेछ, एकछिन हिँड्नु पऱ्यो, एकछिन शरीरलाई तताउँ अनि पढ्छु।
अहिले चाहिँ म मन्दिरमा आएँ र भगवान्हरूको दर्शन गरेँ मैले भर्खर। तीमा यताउति हिँड्छु पनि, यता बाटोहरू छ नि त, हिँड्ने ठाउँ छ, यताउति हिँड्छु, भगवान्को अलिअलि नाम जप्छु, त्यसपछि घर जान्छु अनि पढ्नुपर्छ मैले। भगवान्ले साथ दिनुभयो भने के त गर्न सकिन्छ कि। मैले हिजोदेखि नयाँ जर्नी स्टार्ट गरेँ कि बिहान बिहान हिँड्ने, छिटो उठेर। 7:30 बजीदेखि स्टार्ट गरेको, 8:20-25सम्म मैले पढेँ। आज मैले फिजिक्सको मात्रै पढेँ अहिले बिहान। अलि रिभिजन जस्तो पनि भयो, पढे जस्तो पनि भयो। फर्स्ट ल अफ थर्मोडाइनामिक्स, त्यसको आज मेयर्स फर्मुला भन्ने गरेँ, एडियाबेटिक प्रोसेस, आइसोथर्मल, आइसोकोरिक, आइसोबेरिक process पढेँ। अब लास्ट टपिक छ रिभर्सिबल र इरिभर्सिबल प्रोसेस भन्ने छ, त्यो आज म स्कुलमा गएरै पढ्छु, स्कुलमा गएरै पढ्छु यी दुईवटा टपिकहरू, अनि आज सकाउँछु। अब चाहिँ म खाना खानतिर लाग्छु।
म चाहिँ भर्खर कलेजबाट आएँ। आज हाम्रो कलेज लागेको थियो कि, त्यसैले भर्खर आएको म। आज चाहिँ मलाई एउटा चाउचाउ राखिदिनु भएको रहेछ होइन। आज चाहिँ म चटपट बनाएर खान्छु, चटपट चटपटे। हेर्नु कसरी बनाउँछु।
फर्स्टमा चाहिँ मैले सानो सानो मसिनो टुक्रामा प्याज काटेँ, त्यसपछि टमाटरलाई पनि सानो सानो टुक्रा पारेर काटेँ, बन्दाकोपी एकदमै मसिनो तरिकाले काटेँ, त्यसपछि चाउचाउलाई थिचेँ, मसिनो पारेँ होइन। त्यसपछि त्यो भाँडोमा हालेँ अनि धनियाँलाई धोएर मजाले मसिनो तरिकाले काटेँ। अनि त्यसपछि त्यहाँ मसलाको डब्बा समातेँ, त्यहाँदेखि नुन हालेँ, मसला हालेँ र हल्दी हालेँ। त्यसपछि चाउचाउको नुन त्यसमा हालेँ, त्यसपछि एक चम्मचको आधी थोरै तेल हालेँ। अनि त्यसपछि हाम्रोमा चुक धेरै गाढा थियो कि, त्यसैले बटुकामा थोरै चुक हालेँ अनि पानी हालेर मोलेँ अनि त्यसमा हालेँ। त्यसपछि चिउरा हालेँ थोरै, त्यसलाई मैले मिलाएँ। तर मैले यतिखेर एउटा चिज बिर्सेको थिएँ, खोर्सानी हाल्न।
यस्तो हेर्दा त यति मिठो लागिरहेछ नि, एक चमच खाएँ भने लाइभ रियाक्सन है। गुड, त्यति नराम्रो पनि छैन, राम्रो भयो। अलिक मसला बढी भयो जस्तो छ, केही छैन त्यही पनि म अब खाइसकेर। अहिले भर्खरै मैले एकछिन एक्सर्साइज गरेर तर भिडियो बनाइनँ, सरी, नेक्स्ट टाइम बिर्सिएँ, यादै आएन। अब दुध पिउनको लागि पैसा दिनुभएको छ, दुध लिएर आउँछु अनि पढ्न बस्छु। अब फर्स्टमा त मेरो नेपालीको नोट बनाउनु छ। अहिले चाहिँ 5:50 भयो। 5:50देखि 7 बजीसम्म लेख्छु। नेपालीको नोट फर्स्ट एक च्याप्टरको लेख्नु छ, त्यो लेख्छु। लगभग म सकिहाल्ला, यो आधी घन्टामा सक्छु। त्यसपछि आधी घन्टा अर्को विषयको पढ्छु। 7 बजी चाहिँ खाना खाने विचार हो। फेरि 8 बजीदेखि लगातार 11 बजीसम्म 3 घन्टा पढ्छु। अब कलेज छ, पढ्ने टाइम हुँदैन। 11 बजीसम्म पढ्यो, बिहान लगभग 6:30 बजीतिर उठ्यो, त्यस्तै छ। Keep supporting.
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid.
अन्त्यसम्म देखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भ्लग म यहीँदेखि एन्ड गर्छु। मलाई सपोर्ट गर्नुहोला। म पनि नेपाली नै हो, एउटा स्टुडेन्ट हो। हरे कृष्ण।
Inside these parallel dimensions all